मैले पनि लगाइदिनु पर्छ?
परेन दाइ, दाइलाई स्वागत गरेको भन्नु।
पर्दैन? हो, ए ल हस् हस्, नमस्ते।
अनि यहाँ चाहिँ अब जस्तो यो छोपेर राखेको चाहिँ माटोको भयो होइन, हामी पहिला उहाँहरूलाई माटोको बनाउन सिकाउँथ्यौँ। त्यसलाई चाहिँ नि अनि कास्टिङ गर्छौँ, जस्तै यो चाहिँ फाइबर ग्लासमा कास्टिङ गरे भयो, यो सिमेन्टमा कास्टिङ गरे भयो, यो चाहिँ ब्रोन्जमा भयो। यो सबै कुरा सिकाउँछौँ। ताकि अब हाम्रो प्राउड भनेको के छ भन्दाखेरि यहाँबाट हामीले ट्रेनिङ पाएको मान्छेहरू 100% एम्प्लोइमेन्ट, कोही पनि बेकार बस्नु पर्दैन। पहिलाको सिकाएर सिकाएर यहाँ ट्रेनिङ हुँदाखेरि चाहिँ
त्यहाँबाट
कमाउनु खोज्दाखेरि चाहिँ सबैले यसको यो धेरै पढेपछि फुस्किन्छ भने हो रहेछ भन्थे होइन। अनि तर त्यसपछि के भयो भन्दाखेरि त्यो चाहिँ अब जस्तै मैले 2000मा बनाइसकेँ, अनि 2004मा चाहिँ म भनौँ न नेपालबाट युनेस्को अवार्ड पाउने पहिलो व्यक्ति हुने मैले सौभाग्य पाएँ।
सरको नि ए
त्यसपछि त अनि पपुल्यारिटी बढिहाल्यो होइन, अनि त्यो डिमान्ड पनि बढ्न थाल्यो। अनि मलाई त स्किल वर्कर्सहरू त चाहियो, अनि त्यो भएर चाहिँ मैले यो पहिलो भोकेसनल स्कुल चाहिँ हाम्रो पनौतीमा छ हजुर।
ए बनाउँछु नि।
यो चाहिँ स्कुल हो, यो हाम्रो होस्टेल हो। यो चाहिँ वुड कार्भिङ भयो, यो मेटल कास्टिङ, अनि महिलाहरूको रिक्वेस्टमा हामीले टेलरिङ, यो ब्युटिसियन पनि सुरु गऱ्यौँ, यो स्टोन कार्भिङ भयो। अनि यो 2013मा यो पनि बनायो हामीले। यो जग्गा चाहिँ पहिला यो थियो, यो
अनि अहिले अर्को तेस्रो बनाउँदैछौँ हामीले,
यो ठाउँ चाहिँ हामीले वर्षमा 1000जनासम्मलाई चाहिँ ट्रेनिङ दिने त्यो करिब करिब तपाईँले पब्लिक हस्पिटलमा जे गरिरहनु भएको छ त्यस्तै त्यस्तै नै हो। अब हामीले एग्रिकल्चर र लाइफ स्टक सिकाउँदै पनि छौँ, अनि हामी आफै त्यो उत्पादन पनि गर्दैछौँ त्यहाँ। यो भयो। अनि अर्को यो चाहिँ अब यो पनि मेरो एकदम एम्बिसियस, जस्तै अब म यो अब हेरिटेजहरू त तपाईँको चाहिँ जोगिन थाल्यो। अर्को ठुलो समस्या के छ भने हजुर आर्ट थेफ्ट, यहाँबाट यो जुन मूर्ति चोरी चाहिँ एकदमै भयावह स्थितिमा छ। अनि मैले यो के गरेँ भन्दाखेरि यो त चोरिएको मूर्ति भयो, अनि त्यसको चाहिँ हामीले रेप्लिका बनाउँदैछौँ क्या धमाधम। अनि त्यो 50वटा रेप्लिका बनाएर अनि त्यो चाहिँ हामी त्यो म्युजियम नै, त्यो म्युजियम अफ स्टोलन आर्ट भनेर हामीले पनौतीमा बनाउँदैछौँ। अनि त्यो चाहिँ कस्तो हुन्छ भने हजुर त्यहाँ चाहिँ यो सबै रेप्लिकाहरू राख्छौँ, म हजुरलाई अहिले देखाउँछु। अनि त्यो चाहिँ अब खालि रेप्लिका मात्र एक्जिबिट गर्ने होइन कि त्यो ठाउँलाई हामी यस्तो ड्रामाटाइज गर्छौँ कि कुनै पनि नेपाली त्यहाँ छिरेपछि उसको मनलाई रुवाइदिने हो होइन। त्यसपछि उसलाई अनि आफ्नो सराउन्डिङको चाहिँ म प्रिजर्भ गर्छौँ भने उसलाई हुटहुटी जागोस् भन्ने चाहिँ यसको चाहिँ उद्देश्य हो सर।
ठिक हो, ठिक छ।
जस्तै अब यो जस्तै यो पनि रेप्लिका हो। जस्तै अब यहाँ हेर्नुहोस् न, अब यो हामी यो फर्किङमा थियो यो सरस्वतीको मूर्ति, अब यसो टाउको काटेर यो भएको, यसको चाहिँ रेप्लिका बनाएको।
हो कि
सबै उसको के अरे ढुङ्गाकै हो।
ढुङ्गा
अनि यहाँ चाहिँ हाम्रो क्लासरुमहरू छन्, अनि यहाँ चाहिँ हाम्रो विद्यार्थीहरू बस्ने हस्टेलहरू
ए ए युनिभर्सिटी छ नि त।
हजुर।
सेपरेट अरू सबै साथी एटेक
ठिक छ, यो चाहिँ मैले यो त्यो हाम्रो कल्पना आयो त सबै बाहिर।
हजुर, होइन
ठिक छ, यो राम्रो भयो नि त, यो हामीले सोचिरहेको कि यो चाहिँ यस्तो भयो।
अब त्यो आलुमिनियम ऊ चाहिन्छ भन्ने छैन नि हजुर, होइन?
छैन नि, त्यही त।
अनि हरेक कुरामा हाम्रो नेपालीपन त आउनु पऱ्यो नि।
हो, एकदम ठिक छ। ठिक छ, ठिक छ।
जस्तै अब कस्तो भने अब यो हाम्रो जस्तै यहाँभित्र चाहिँ अब यो हामीले यो पुरै डबल यो होइन सपोर्ट स्टाफहरू भयो होइन।
यो अफिसियल काम गर्नुको लागि स्टाफहरूलाई।
अब यो चाहिँ हाम्रो एडमिनिस्ट्रेसन यहाँ आउँछ, यो बिचमा चाहिँ हाम्रो टेक्निकल टिम हो, फाइनेन्स चाहिँ उता छ होइन। त्यो अब यताको उता कुरा सुनिँदैन पनि होइन, त्यो चाहिँ अब सेपरेट पनि छ, एउटै पनि जस्तो।
ल ठिक छ, ठिक छ।
ए रोजिता, ए चिया भन् 10 कप जति भन न, छिटो भन।
एकदम
Milk tea.
ठिक छ। हस् हस्।
धेरै पुरानो साथी जन्मिँदा कालदेखि नै।
त्यही त हजुर, एकदम ठिक छ। हस् ल, उसो राम्ररी चलेको छ नि सर, यो के छ भने त ठिक छ है।
एकदम एकदम। यो अब मलाई अचम्म चाहिँ के लाग्छ भन्दाखेरि म एक्लो मान्छेले पनि यत्रो गरिरहेको छु होइन।
ठिक छ, त्यही त।
तपाईँको चाहिँ अब राज्य होइन, त्यत्रा चाहिँ अर्गनाइजेसनहरू छन्, अरबौँ रुपियाँ आउँछ कहाँ जान्छ होइन।
पार्टीहरूमा
अब त्यो होइन, यो त के सुन्नुहोस् न, कस्तो विडम्बना के छ भन्दाखेरि अब हाम्रा अनस्किल्ड युथहरू चाहिँ बाहिर जाँदैछन् होइन, अनि चाइना इन्डियाबाट स्किल्ड मान्छे आएर यहाँ काम गरिरहेछ
ठिक हो नि, ठिक हो। हो त, सामान ऊ आइरहेछ, सामान त्यत्तिकै आइरहेछ भन्नु न।
होइन। जस्तै अब हामीले जुन युथलाई हामीले यहीँ नै ट्रेन गऱ्यौँ भने त दुइटै समस्या समाधान भयो नि त होइन।
ख एकदम हो नि,
यहाँ हाम्रा युथले काम पाए, बाहिरका मान्छे यहाँ आएर काम गर्नु पाए।
काम सामान आउन पाएन, हाम्रै मेटेरियल स्रोत साधन भन्नु न सबै यहीँको, फेरि यहाँको भनौँ कति सम्भावना छ भन्नु न।
हजुर हजुर, त्यही त म हामी कृष्णजीलाई भन्ने थिएँ, अब तपाईँले जे गरिरहनु भएको छ, अब मैले जे गरिरहेको छु त्यो चाहिँ हामीले चाहिँ भनौँ त्यो सिनर्जीले
ठिक छ ल। ल सर, ठिक छ। नजिक भयो क्या, त्यो नजिक भयो एकदमै।
त्यो
सरले गर्दा यो अगाडि बढिरहेछ, हामी आउँदैछौँ कि फेरि। त्यही भएर उहाँसँग मैले त्यही भनेको थिएँ कि पहिले यहाँको भक्तपुरको मेयरलाई पनि भेट्न पठाएँ कि मैले यो यहाँको चाहिँ कला, त्यसपछि गएर यो विभिन्न खालका सिपहरू जो छन् त्यो चाहिँ पश्चिमतिर त पछि नै छ नि त एक।
हजुर हजुर हजुर
अर्को पश्चिमतिर पनि थियो तर त्यो लगभग लगभग लोप भइसक्यो कि, नयाँमा सरेन कि, नयाँ माइग्रेट भयो या सहर पस्यो, यहाँको त बरु यहीँ छ। त्यसो हजुर।
यहाँ पनि जस्तै अब यो त मैले यस्तो राइट टाइममा सुरु गरेँ कि अब मैले त बाध्य भएर सुरु गरेँ, किनभने मलाई त स्किल वर्कर चाहियो।
अँ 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 ठिक छ।
अब न त यहाँ त कस्तो हुन्थ्यो भने तपाईँको शिल्पकारको छोरा शिल्पकार नै, होइन मूर्तिकारको छोरा डकर्मीको छोरा डकर्मी हुन्थ्यो।
अँ हो अँ हो हो हो
अब त्यो ठ्याक्कै ब्रेक भयो कि होइन। अब त्यो भएको बेलामा अब हामीले यो भोकेसनल खोलिदिँदाखेरि त अब अरूलाई प्लेटफर्म भयो नि त यो त होइन।
अन्तर्कुलित भयो नि त।
त्यसले गर्दाखेरि चाहिँ जस भनौँ न अब सुरुमा चाहिँ अब मैले बाध्य भएर खोल्या यो आफूलाई नै मान्छे चाहिएर, तर अहिले त बाफ्रे यो this is exactly what the country need होइन।
ठिक छ सर। अँ अँ ठिक छ। अँ ठिक हो नि एकदमै।
अब तपाईँको भनौँ न अब अहिले हामीले अब तेस्रो भोकेसनल स्कुल बनाउँदैछौँ, त्यहाँ चाहिँ हामीले एग्रिकल्चर र लाइफ स्टक सुरु गर्न लागेका छौँ।
अँ अँ ठिक छ सर।
यति डिमान्ड छ, जस्तै अब सबैले विभिन्न कारणले फार्म हाउसहरू खोले होइन, तर स्किल वर्कर छैन होइन।
हो अँ छैन, एकदम ठिक हो नि, ठिक छ।
त्यो भएको हुनाले चाहिँ अब म त अब यतै अब सबै त म सक्दिनँ होइन। जस्तै म अब 1000 जनासम्मलाई चाहिँ ट्रेन गर्ने ठाउँ बनाउँछु भनेर चाहिँ लागिरहेको छु।
अँ नै
अनि त्यो अनि अरूलाई जस्तै भनौँ न मेरो पहिलो प्रोजेक्टको नाम नै नमुना घर भन्ने भयो कि त्यो घरले गर्दाखेरि आज सयौँ घरहरू बचे होइन।
एकदम ठुलो हो नि। अँ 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 नै ठिक छ नि, ठिक छ
त्यसले जस्तै अब त्यो मैले भनिहालेँ उहाँलाई थाहा छ, त्यति बेला त मलाई सबैले पागलै भन्ने हो होइन। किन भन्दाखेरि अब त्यो पुरानो थोत्रो घरलाई चाहिँ नि
अँ ठिक छ नि। अँ बुद्धिजीवीलाई पागल भन्नु र हामीलाई उग्रवादी भन्नु यस्तै हो कि।
होइन।
चेन्ज गर्नु खोज्दाखेरि नि मान्छेलाई त्यो आश्चर्य लाग्छ कि त्यो चाहिँ हो भन्नु न, किनकि त्यसलाई त एउटा साहसै चाहिन्छ नि त।
हजुर
त्यो सामान्य परम्परागत तरिकाले त्यो जाँदैन कि, नजाने भए चाहिँ लाग्नु पऱ्यो, धसिनु पऱ्यो, दुःख गर्नु पऱ्यो, त्योबाट आउने क्षति वहन गर्नु पऱ्यो भन्नु न। त्यो सबै गर्नको लागि त मान्छेले अरू अरू सामान्य एउटा निरन्तरता चलिराखेका मान्छेहरूलाई चाहिँ एउटा त्यो गाह्रो हुन्छ कि, त्यस पक्कै भनेछ होला सरलाई।
होइन, अझ भनौँ न यो अब यो हाम्रो यो वास्तुकला भनेको यो मेरो चाहिँ खोक्रो देशभक्ति मात्र होइन कि, यो त यति चाहिँ भ्यालुएबल चिज हो।
अँ अँ ठिक हो नि।
जस्तै तपाईँको अब न्यातापोलो मन्दिर भनेको त्यो चाहिँ नि नेपालको त सबभन्दा ठुलै चाहिँ नि स्ट्रक्चर हो होइन।
अँ हो एकदम हो हो।
300 वर्ष पुरानो भइसक्यो होइन।
अहिलेसम्म के भएको
अनि 5वटा महाभूकम्प थिइसक्यो, एउटा दुईवटा मात्र हो र अझै पनि उभिएर बसिरहेछ।
हो त, विचित्र भयो त। हो हो, यो गएकोमा के भयो त्यो त्यस्तो धेरै क्षति
भनेपछि त्यो टेक्नोलोजी अलिकति त्यो अलिकति छाना सबभन्दा माथिल्लो छाना चाहिँ अलिकति ड्यामेज हो। अब त्यति पनि भएन भने त फेरि भैँचालोको इज्जत गइहाल्यो नि फेरि।
धेरै पटक के धेरै पटक ठुलो ठुलो हुँदा नि ठिकै।
अनि मैले भन्नु खोजेको के भन्दाखेरि जस्तै अब तपाईँको त अब यो भूकम्पपछि त यहाँ त संसारभरिका स्ट्रक्चर इन्जिनियरहरू आएका थिए हेर्नलाई, अब उनीहरूलाई त त्यो अध्ययन गर्ने मौका हो।
अँ हो अँ अँ
अनि सबैजना आश्चर्यचकित हुने नै न्यातापोलो देखेर कि, किन भन्दाखेरि अहिलेको स्ट्रक्चर इन्जिनियरहरूले म्याक्सिमम् क्यालकुलेसन गर्ने भनेको 100 वर्ष हो होइन, त्यो स्ट्रक्चर मात्र।
हो अँ हो हो
अब अर्थक्विक रेसिस्ट त उनीहरूले जानेकै छैन होइन।
अँ हो नि हो नि।
भनेपछि हाम्रा पुर्खाले त सबै कुरा बुझेका थिए होइन।
अँ अँ अथवा त्यति मेहनत गरेर त्यत्रो भनौँ न, त्यो त सिभिलाइजेसन कुरा पनि हुन्छ क्या।
त्यस कारणले होइन भनेपछि होइन त्यसपछि अब त्यो भयो। अर्को चाहिँ तपाईँको अब जस्तै हाम्रो चाहिँ त्यो हाम्रो वास्तुकला भनेको जाडोमा न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ होइन।
अँ अँ शीतल हुन्छ। अँ अँ
अब त्यो चाहिँ फेरि सबै यस्तै प्राकृतिक सामानहरू प्रयोग भएर बनाए हुन्छ। त्यो भने के हो त भन्दाखेरि त्यो चाहिँ हेल्दी हो होइन।
हो नि, एकदम ठिक हो नि।
अब यसमा त अब त्यो अब हजुरलाई छोटो समयमा के बताउनु होइन।
अँ होइन ठिक छ।
अब जस्तै भनौँ न अब यो काठ इँटाले चाहिँ हाम्रो चाहिँ मोइस्चर लिन्छ होइन, त्यो ह्युमिडिटी भएको बेलामा।
अँ हो अँ ह्युमिडिटी अँ
अनि ड्राई सिजनमा फेरि मोइस्चर फ्याँक्छ कि यसले।
अँ अँ
त्यो भनेको हाम्रो हेल्थको लागि यति इम्पोर्टेन्ट कुरा हो। किन भन्दाखेरि अब अहिले पाश्चात्यहरूले बल्ल बुझ्दैछन् यो कुरा, उनीहरूले त हिटिङ सिस्टम राखे।
अँ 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 अँ
अनि उनीहरूका चाहिँ के भयो त भन्दाखेरि तपाईँको स्किन, लङ र आँखालाई त ह्युमिडिटी नभई हुँदै हुँदैन होइन।
अँ अँ
अब त्यो उनीहरूका त त्यो सबै प्रब्लम देखिँदै आयो झन् झन् ठुलो रूपमा।
अँ अँ अँ
अब अहिले आएर उनीहरूले बुझे, ओहो यो चाहिँ हाम्रो चाहिँ एटमोस्फियरमा ह्युमिडिटी नभएको कारणले भनेर चाहिँ अब उनीहरूले चाहिँ एकातिर हिटिङ सिस्टम राख्छ अनि अर्कोतिर पानी चाहिँ फेरि डफ्याउँछ होइन।
ख ख अँ अँ हो त हो त।
अब हाम्रो त यो मेटेरियल नै यस्तो गजबको मेटेरियल छ कि होइन।
नेचुरली। अँ अँ
त्यस कारण त्यो सबै अब ब्युटीको हिसाबले पनि यो त अब अहिले संसारभरि नै कम्पिटिसन गराउने हो भने टप 10मा पर्छ पर्छ, त्यति त्यति राम्रो आर्किटेक्चर हो यो, होइन।
एकदम छ, ठिक छ। एकदम हो, हो, एकदम ठिक हो सर।
अब त्यो अब नबुझेर धेरै सत्यानाश गरियो, अब जति सक्यो बचाउँ भनेर चाहिँ लागिरहेको छु म चाहिँ।
ठिक छ सर, ठिक छ। यो सरको बाट निर्माण स्ट्रक्चरबाट पनि देखिन्छ नि, एकदम मौलिक छ कि
हजुर, होइन, अब एक दिन त हजुरले फुर्सद बनाएर आउनु भने अझ यहाँ भक्तपुरमै मेरो अब अरू पनि प्रोजेक्टहरू छन्, होइन।
यो।
एक दिन अब कुनै दिन अब आज चाहिँ तपाईँलाई चाहिँ
ल ठिक छ, ल सर आउने। यो ठिक छ, ठिक छ।
पहिलो भेटघाट
पहिलो ठिक छ।
धेरै योगदान छ उहाँको भक्तपुर नगरलाई, जोगन भक्तपुरलाई यो धेरै योगदान छ उहाँको।
होइन, एकदम ठिक हो। होइन, यो निर्माणले पनि देखाउँछ नि यसमा चाहिँ एकदम।
यो एउटा यस्तो पनि हो, जस्तो उहाँको र यता भक्तपुर नगरपालिकाको छुट्टै छ उहाँको होइन, तर उहाँ चाहिँ एन्टी जस्तो एकदम च्यालेन्जिङ पनि छ होइन।
हजुर।
उहाँले च्यालेन्ज लिइराख्नु भएको छ अहिले व्यक्तिगत रूपमा उहाँलाई नै थाहा छ होइन, कहाँ छ छैन
यहाँ काम गर्न सजिलो त कहाँ छ
जहाँ पनि त्यही हो, ठिक छ।
तर होइन। अब दुःखको कुरा के भन्दाखेरि अब म यो फिल्डमा लागेको 25 वर्ष भयो, होइन।
हजुर।
मलाई चाहिँ कम्युनिटीले, लोकल अथोरिटीले, राज्यले साथ दिएको भए अहिले मैले जति गरेको छु त्योभन्दा 10 गुणा बढी गर्न सक्थेँ, होइन। ल ठिक छ, साथ दिएनन्, मेरो बाटोमा तगारो मात्र नहाल्दा भए पनि मैले 5 गुणा बढी गर्थेँ, होइन। अब तर त्यो होइन, तर म त अब लागिरहेको छु, म त मेरो छाला त गैँडाको जस्तो भइसकेको छ है,
मिलेको छैन नि। ठिक छ,
होइन। जसले जेसुकै गर जेसुकै भनोस्, अब किन भन्दाखेरि अब भनौँ न मैले अब 10-15वटा देशमा बसेरै काम गरिसकेँ, होइन।
ठिक छ, ठिक छ।
मैले करिब करिब 30-40वटा देश त घुमिसकेँ, होइन। नेपालभन्दा राम्रो देश मैले भेट्टाएकै छैन हरेक हिसाबले, होइन।
ठिक छ सर, एकदम। होइन, त्यो हो कि स्वर्गै हो कि यो सानो, धेरै सानो पनि होइन, हाम्रो ठिकै देश हो, तर तराई हेर्नुहोस्, त्यसपछि पहाड, हिमाल, यसको चाहिँ सब डाइभर्सिटी पनि भनौँ, मान्छेको क्षमता सबै ठिक छ।
होइन, यो त स्वर्गै हो कि हजुर। अब के गर्नु अब यो अब हरेक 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 हिसाबले सबै कुरा हुँदा हुँदै पनि
यो हाम्रो सरको त एउटा इन्टलेक्चुअलले पनि एउटा अध्ययन गर्नुभयो।
हजुर
हामी यो आन्दोलनमा लाग्यो कि विद्यार्थीबाट हामी त सिधै योमा आइयो र अहिले मसिनो गरी हामी जसरी चाहिँ यो यतापट्टिको यो यहाँको भक्तपुरको प्रब्लम सरले बताइराख्नु भएको छ नि, त्यो नेपालको ओभरअल राजनीतिक प्रवृत्तिमा पनि त्यो हो कि नेपालको राजनीतिक प्रवृत्ति के छैन भने संरक्षण गर्ने, सहयोग गर्ने, उत्प्रेरित गर्ने, रक्षा गर्ने यो टाइपको छैन कि त्यसलाई सकेसम्म अवरोध गर्ने, सकेसम्म सिद्धाइदिने नै यो टाइपको देखिन्छ कि।
खुट्टा तान्ने, ईर्ष्या गर्ने छन्, होइन।
यसका विविध छन्, राम्रो बाटो पनि छन्, राम्रा पनि छन्, त्यो त
अब भनौँ न अब यो सबैको अब आज तपाईँहरू आउनु भएको छ, मेरो लागि त एउटा यो प्रोत्साहन नै हो नि, होइन।
होइन, ठिक छ सर, ठिक छ।
होइन, यस्तो हुन्छ कुनै पनि राम्रो काम सुरु गरेपछि विरोधी पनि निस्किँदो रहेछन्, सपोर्ट गर्ने पनि निस्किँदो रहेछ, तर thanks God अब विरोधीभन्दा सपोर्ट गर्नेको मात्रा चाहिँ ठुलै हुँदो रहेछ, होइन।
त्यो दुइटै हुन्छ कि राम्रो हुन्छ, राम्रो हुन्छ त्यो।
त्यसले गर्दाखेरि चाहिँ नत्र त कसरी अगाडि बढ्ने त।
त्यसले हामीले अलिकति भेट्नु खोजेको सरलाई के थियो भने मैले कम्युनिटीहरूलाई, भाइहरूलाई भनेको थिएँ कि अलिकति यहाँको हाम्रो युवाहरूलाई होइन देखि लिएर साथीहरू छन्, अब यतापट्टि हाम्रो क्याडर्सहरू, लिडरहरू पनि, नेताले पनि सिक्नुहुन्छ कि एउटा उमेरका।
हजुर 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 हजुर
त्यो भएपछि के हुन्छ भने यो कला, त्यसपछि गएर सम्पदा होइन, क्षमता, ज्ञान भने पनि यो त विस्तार भएन भने त यो त सिद्धिन्छ, मर्छ नि त।
अँ
सरले एकल पहलबाट भनौँ अथवा एउटा संस्था बनाएर जो गरिराख्नु भएको छ, हामीलाई अलिकति प्लस के छ भने हामीसँग जनशक्ति त छ, तर हामीसँग त्यसको ज्ञानको क्षेत्र चाहिँ हामीसँग कम छ।
छ
यसलाई जोड्नु पऱ्यो भन्ने चाहिँ मैले भने यहाँ खोज्दैछौँ कि हामी विभिन्न क्षेत्रमा भनौँ न, त्यो मध्येमा उपत्यका नै एउटा के हो भने यो कलाकृति, कला सम्बन्धी एउटा समृद्ध अहिले पनि हो कि अन्यत्रको भन्दा यो छ भन्नुहोस् न।
अँ अँ
अन्यत्र के भयो भन्दाखेरि हुँदा हुँदै हुँदा त्यो चाहिँ एकदम घटिसक्यो कि यहाँले बजार पनि भयो, भ्याली पनि भयो, सबै वातावरण यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सम्बन्धले गर्दा अब कोही सो पहलमा भनौँ अलिकति संस्थाले पनि विविध ढङ्गले मान्छेले आफ्नै सम्पदाको संरक्षणको जिम्मेवारी बोधले पनि गरिराखेको छ कि धेरैले त्यो सरले गरे यात्रा गर्छन् कि नेवार कम्युनिटीमा गयो भने लगाइरहेको छ कि फाइदा घाटा पनि होला आफ्नो ठाउँमा, तर मान्छे लगाइरहेको पनि छ कि त्यसलाई बचाउनुपर्छ भन्ने एउटा त्यसको प्रतिको चाहिँ हुन्छ नि आफ्नो सभ्यताप्रतिको दायित्वबोध त्यो चाहिँ देखिन्छ, त खुसी नै लाग्छ।
अँ छ छ अँ
त्यो चाहिँ हामीले अलिकति जोडौँ न भन्ने थियो, सरसँग भेट भएर राम्रै भयो।
अँ
उहाँले भनिरहनु भएको थियो कि एकजना हुन्छ त्यहाँ, अब आज राम्रो पनि भयो।
अब उहाँ चाहिँ हाम्रो ऊ दिवाकर छ नि, क्लासमेट हो उहाँ चाहिँ।
हो नि, ओ ए ठिक छ, ठिक छ।
मास्टर क्लासमेट हो।
दिवाकरको क्षमता पनि राम्रै हो पहिला हामीलाई काम लाग्ने मान्छे। ठिक छ
होइन, ऊ त अब हाम्रो एकदम मिल्ने
मिल्ने साथी नै हो उहाँको,
हो नि,
साथी हो बच्चा
एकदम मिल्ने साथी, एकदम मिल्ने।
हो नि, ए ठिक छ नि। त्यसो भए चाहिँ हामीले सोचेको थियो सर।
यति मिल्ने कि अब भनौँ न अब उसको चाहिँ
अँ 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 ए अँ
टाउको मोल ठोकिँदा समेत म कहीँ संरक्षण दिएर राखेको हो त्यति बेला भनौँ, त्यस्तो बेलामा है।
ए ए ए ठिक छ। त्यो
त्यो त अब जेसुकै होस् साथी भने साथी हो भनेर होइन, त्यो चाहिँ अब
धेरै धेरै राम्रो, ठिक छ सर, ठिक छ, अलिकति सल्लाह गरौँ हामीले चाहिँ।
हुन्छ।
यो सरको त झन् दुवै हिसाबले राम्रो रहेछ कि होइन। अब संस्था नै भएपछि त झन् सजिलो भयो हामीले चाहिँ।
हजुर। अब त्यो अब हजुरलाई त्यो पनि बताइदिइहालौँ। अब यो देश चाहिँ कस्तो देश भन्दाखेरि यो राज्यको ढुकुटी नै लुट्ने देश होइन। तर मलाई चाहिँ गौरव के छ भन्दाखेरि अब मैले अघि भनिहालेँ सुरुमा सबैले बौला भने पछि अब मैले युनेस्को अवार्ड पाइसकेपछि त अब मेरो त उन्नति त यसरी नै माथि जान थाल्यो क्या तपाईँको। अब किन भन्दाखेरि अब मेरो मोनोपोली नै भयो, किन भन्दाखेरि टुरिज्म फिल्डकाले त बुझाएको थिएँ यो चाहिँ एकदमै टुरिस्टहरूलाई चाहिँ हुने चाहिँ त्यो।
एकदम ख ख
अब त्यसपछि त मैले होटेल रेस्टुरेन्ट त कति बनाएँ कति बनाएँ। अब फेरि कस्तो भयो भन्दाखेरि डिमान्ड बढ्दै गएपछि त अब मैले दोब्बर पैसा मागे पनि तिरेको छ, 3 टाइम्स मागे पनि तिरेकै छन् होइन होइन।
ए हो नि, त्यो भइहाल्छ नि, त्यही हो।
अनि त्यसपछि चाहिँ अनि म अब त्यो हुन त कमाउनलाई त जति कमाइ नै पुग्दैन होइन। अनि म अनि 40 वर्ष पुग्दाखेरि मैले के निर्णय गरेँ भन्दाखेरि एक त अब मेरो नलेजलाई इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो होइन।
ठिक छ।
अनि त्यसपछि चाहिँ नि म 40 वर्ष पुग्दाखेरि चाहिँ मैले अनि मेरो आधी सम्पत्ति दान गरेर मैले चाहिँ रविन्द्रपुरी फाउन्डेसन फर कन्जर्भेसन भनेर चाहिँ गरेको छु। अब त्यो दान गरेको प्रपर्टी मात्रै यो पनि हो हजुर होइन।
ठिक छ। त्यो ठुलो हो नि त्यो त।
यो चाहिँ अब।